यता अघि भइसक्यो। यसपछि हामी अब अगाडि बढौँ हाम्रो टोली होइन। व्यवस्थापन पक्षले एकदमै राम्रो बनाएर आएको छ। 2 वर्ष एक वर्ष पहिले आउँदाखेरि सायद यति धेरै व्यवस्था भएको थिएन होइन, अहिले चाहिँ राम्रो भइरहेको देख्दैछ। आकर्षक स्थलको रूपमा यहाँ व्यवस्थापन गरेको देख्छौँ हामी। बिचमा पोखरी छ, हामी देख्न सक्छौँ। पोखरीको ठिक बिचमा महादेवको प्रतिमा, महादेवको एउटा मूर्ति स्थापना गरेको छ, अत्यन्तै आकर्षक। यो भिडियो पनि कट गर्न मिल्छ नि होइन, भिडियोको सिन पनि होइन, पछि हाम्रो गफ पनि कट गर्न मिल्छ।
मिल्छ।
यो त पुरै हामी त
त्यो हाम्रो आवाजलाई पछि कम गरेर नि हुन्छ।
ए ल ल ल त्यो चाहिँ गर्नु पऱ्यो। यो पानी हेर्दाखेरि त ओहो, हामी त आज यो पानी हामी आएर पानी आयो कि पानी आएको बेला हामी के भयो मैले बुझ्न सकिनँ। यो त मन्दिरहरू एकदमै धेरै सङ्ख्यामा निर्माण भइरहेको रहेछ। पोहोरतिर यहाँनिर धारा थियो, धारा मात्रै थियो, अहिले हामी देख्न सक्छौँ थुप्रै थुप्रै मन्दिरहरू। ओहो, मन्दिरको सङ्ख्या एकदमै धार्मिक आस्थाको आकर्षक केन्द्रबिन्दु, आन्तरिक पर्यटकहरूले एकदमै भरिएको होइन। पाण्डवेश्वर महादेव मन्दिर परिसरमा हामी छौँ। हामी देख्न सक्छौँ छाता ओढेर पनि आन्तरिक पर्यटकहरू केही माथि हामी देखिरहेको छौँ होइन, देख्न सक्छौँ नि हामीले, टेकराज हामी सक्छौँ होइन।
हो सक्छौँ। बस्ने व्यवस्था पनि एकदम। यहाँ बसेर फोटो खिच्ने
विशेष गरी यहाँ, विशेष गरी अब शिवरात्रिमा विशेष मेला लाग्ने हामीले यहाँ जानकारी पाएका छौँ होइन।
जाने हो,
पाण्डवेश्वर महादेव मन्दिर
जाने हो।
बाटो त्यहीँबाट छ, उताबाट राम्रो छ होइन। हामी केही क्षणपछि नै अब विश्वकै दोस्रो अग्लो
दर्शन मात्रै गरे पनि त भयो।
हामी उता आएर जाउँ न, उता जाउँ पहिला।
हजुर जाम त
त्यहाँबाट उक्लिने बाटो छैन,
छैन, उता गाडी उक्लिएर त्यहाँबाट आउनु पर्छ।
त्यहाँबाट छैन। यो अत्यन्तै राम्रो मन्दिरहरू व्यवस्थापन आकर्षक गरिएको छ होइन।
देखिन्न है।
हजुर,
यहाँनिर सर्पको देखाउनु
यहाँनिर नागको देख्न सक्छौँ होइन। अलौकिक साजको वृक्ष हामी मन्दिरको भित्रदेखि ठ्याक्कै देख्न सक्छौँ। हाम्रो एक तला माथिको जुन भागबाट बाहिर निकालिएको छ, अलौकिक साजको वृक्ष भनेर नाम दिएको छ। घुमघाम पानी परेर पनि रमाइलो त रमाइलो छैन नि टेकराज, पानी परिरहेछ।
रमाइलो छ।
गणेश मन्दिर, हजुर गणेश मन्दिर हामी देख्न सक्छौँ।
यो काठीको रगत आएको पनि देखाउनु।
यो यहाँ विकास सडक निर्माण गर्ने बेलामा हामी देख्न सक्छौँ नजिकै यो रुखलाई, यो क्षेत्रका रुखहरू काट्दा रगत आएको भनेर हामी धार्मिक वन क्षेत्रभित्रका बिरुवा हाँगा बिरुवा यसरी काट्दाखेरि यसलाई चाहिँ मानवलाई नै मारेको सरह हुनेछ भन्ने गरी यहाँ देख्न सक्छौँ हामी दृश्य। त्यसैले मन्दिर व्यवस्थापन समिति जसले व्यवस्थापन गरिरहेको छ एकदमै आकर्षक बनाउने कोसिस गरिरहेको, जसले गर्दा आन्तरिक पर्यटकहरू घुइँचो हामी देख्न सक्छौँ। एकातिर खोला पनि देख्न सक्छौँ हामी साइडमा। यो वर्षायामको समय होइन, खहरे खोला एकदमै उर्लिएको छ। टेकराज भाइ ब्याग छाता लिएर अडिरहेका छन्। अब यसपछि हामी प्रवेश गर्दैछौँ जहाँ अत्यन्तै आकर्षक तरिकाले,
झरेको आँप बिक्री हुन्छ, झरेको आँप बिक्री हुन्छ भन्छ,
हजुर के भन्छ,
झरेको आँप बिक्री हुन्छ त्यतै होइन, झरेको आँप राम्रो भनेर बिक्री हुन्छ।
यो धार्मिक स्थल मन्दिर, यो मन्दिर परिसरमा भएको हुनाले भन्ने पवित्रै हुन्छ भन्ने होला होइन।
त्यही हुन्छ।
रोग शोक भोग केही पनि लाग्दैन भन्ने एउटा विश्वास छ आम जनमानसको, त्यही अनुसार। अरू ल तिमी पनि केही बोल त।
ठाउँको पहिला तपाईँ आएको हुनाले
अब हामी पुग्दैछौँ विश्वकै अग्लो दोस्रो अग्लो, विश्वकै दोस्रो अग्लो मानिन्छ जो यसको उचाइ होइन, के अरे यसको तौल भन्ने के अरे 55.5 फिट उचाइ, त्यसपछि 8113 किलोग्राम तौल। विभिन्न पाँचवटा तत्त्वहरू सुन, तामा, फलाम लगायतका पाँचवटा तत्त्वहरू धातुहरू मिलाएर बनाइएको छ भन्ने हामीले बुझेका छौँ। हामी प्रवेश गर्दैछौँ अब अग्लो त्रिशूल
यार जुत्ता त खुला मलाई यार
शिवलिङ्ग निर्माणाधीन निर्माण गरिएको छ।
फाइदा हुन्छ।
हामी देख्न सक्छौँ यति बेला पाण्डवेश्वर धारा मन्दिर धारापानी प्रवेश गरिसकेका छौँ हामी। त्यसमध्ये नजिकै साँडेको, त्यसपछि त्रिशूल लगायतका आकर्षक आकर्षक स्थलहरू हामी देख्न सक्छौँ। आन्तरिक पर्यटकहरू एकदमै आउने क्रम नरोके तापनि आज यो गर्मी के अरे बर्सातले गर्दा रोकिएको जस्तो हामीलाई महसुस भएको छ।
आज हामी बिहानै आएको थियौँ।
एका बिहानै आएको हुनाले पनि हामीले यो दृश्य त्यति पाइरहेका छैनौँ। तथापि मानिसहरू केही केही पूजाआजा गर्ने होइन, धार्मिक आस्था आफ्नो मनोकामना पुरा हुने, भाकल गर्ने लगायतका क्रियाकलापहरू यो मन्दिरमा गर्नुहुन्छ। यो ठाउँ ठाउँमा मन्दिर परिसरमा अन्य मन्दिरहरू पनि निर्माण गर्न लागिरहेको छ। धार्मिक जुन हाम्रो श्री पाण्डवेश्वर महादेव मन्दिर धारापानीको जो व्यवस्थापन समिति छ, मन्दिर व्यवस्थापन, उसले गरेको काम अनुसार हामी देख्न सक्छौँ यसलाई। बिचमा आकर्षक तरिकाले पोखरी बनाइएको छ, निर्माण गरिएको छ। त्रिशूलको वरिपरि सहायक त्रिशूलहरू, अग्लो धुम्मै मुख्य त्रिशूल एउटा आकर्षक छ। यो पाण्डवेश्वर महादेव मन्दिरको आकर्षक भनेकै अग्लो त्रिशूल हो। हामी देख्न सक्छौँ यसलाई। बिचमा पोखरी, चाइनिज दुबोहरू लगाइएको छ। अत्यन्तै आकर्षक छ, अत्यन्तै रमाइलो छ, मनमोहक छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले जुन हाम्रो दाङ जिल्लामा छ, दाङ जिल्लामा अवस्थित यो श्री पाण्डवेश्वर महादेव मन्दिर, दाङ जिल्लादेखि घोराई। हामी यहाँ शङ्ख देख्न सक्छौँ, एकदम ठुलो शङ्ख, शिवलिङ्ग। हामी एक वर्ष पहिले आउँदा निर्माणाधीन अवस्थामा थियो, अहिले एकदम चिटिच्याट्ट पारिएको छ। हामी देख्न सक्छौँ ठुलो शङ्ख छ, अगाडि शङ्ख राखिएको छ। त्यसपछि त सालको वृक्ष जो अत्यन्तै आकर्षक तरिकाले निर्माण गरिएको छ। यो साल तपाईँले देख्नु भएको छ, जुन साल चाहिँ अघिल्लो दिन डोजरले काटिएको तथा भोलिपल्ट बिहान हेर्दाखेरि यो सालको रुख चाहिँ पुनः जीवित रहेको होइन। र काटेका रुखका दाउराहरू पनि भोलिपल्ट चाहिँ रुखमा जस्ताको तस्तै रहेको भन्ने एउटा आकर्षक एउटा जुन केही वर्ष पहिलेको यो कथन, पौराणिक कथनअनुसार केही न केही धार्मिक आस्था रहेको, केही न केही धार्मिक विश्वास रहेको, केही न केही धार्मिक शक्तिका आधारमा निर्माण गरिएको छ। शिवलिङ्ग छ, हामी देखिरहेको छौँ। पानी अत्यन्तै परिरहेको छ दर्शक महानुभावहरू। पानी बर्सातको समय छ, आज असार महिनाको 7 गते 8 गते, अत्यन्तै राम्रो हुन्छ। धन्यवाद। हाम्रो बाँकी भिडियोहरूको लागि हेर्दै गर्नुहोला हाम्रो च्यानललाई। हस् त, धन्यवाद। सहकर्मी टेकराज बुढाथोकी र म मदन बुढाथोकी लगायत हाम्रो टिम।